हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म नयाँ भिडियोसँगै यहाँ आलुबारीमा देख्न सक्नुहुन्छ। यहाँनिर मैले 1 किलो मात्रै आलु लगाएको थिएँ, कति आउँछ है त भनेर तपाईहरुलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ कस्तो फलेको छ, कत्रो फलेको छ है त। पोहोर मैले यहीँनिर 2 किलो आलु लगाएको थिएँ, तर 2 किलो आलुमा 2 किलो नै आएन के, त्यही भएर अहिले चाहिँ म 1 किलो मात्रै लगाइदिएको, त्यो पनि डल्ले आलु लगाइदिएको। कस्तो फलेको छ भनेर तपाईहरुलाई देखाउँदैछु। यहाँनिर आलुले मलाई पोहोर त ठग्यो, अहिले चाहिँ कस्तो छ भनेर खन्न जाँदैछु। अब बाहिर बाहिर अस्ति एउटा आलु निकालेको थिएँ, सानो सानो थियो। आज चाहिँ यहाँनिर कति आउँछ है त हेरौँ है त गाइस। यसरी खन्दैछु म अब बिस्तारै देख्न सक्नुहुन्छ।
उब्रेको 1 किलो
यहाँनिर मात्र 1 किलो उब्रेर फर्केको आलु लगाएको थोरै, 10वटा बुटा पनि छैन के, जम्मा जम्मी गर्ने हो भने 10वटा बुटा पनि छैन। कति फलेको छ भनेर चेक गर्दैछु।
आलु
न औषधि राख्यौँ न केही भिटामिन पनि राखेको छैन, औषधि पनि राखेको छैन। पोहोरभन्दा कतिको फलेको छ भनेर विचार गर्नको लागि चाहिँ यहाँ 1 किलो मात्रै लगाएको थिएँ, त्यही भएर म तपाईँहरूलाई देखाउन जाँदैछु। अहिलेको समयसँगै ठग्छ नि त केही कुराले, त्यही भएर अहिले चाहिँ कतिको ठगेको छ है त आलुले मलाई यहाँनिर भनेर देखाउँदैछु।
ए छ्यामा, ए हान्नु न आउनु आलु त यता यत्रो भएको हेर न, कमिला लागेको निलो हेर्नु नि त, एउटै बोटोमा कत्रो ठुल्ठुलो फले हेर्नु। ए साँच्चै हो के?
साँच्चै फलेर त्यसै हो, त्यही भएर अहिले नखान ठुलो हुन्छ भने
अनि हरियो भएको त अनि हेर्नु त, एउटै यहाँ एउटै झ्याल, ए यत्रो झ्याल अँ
त्यो एउटै हो सबै। कति राम्रो फलेको हो।
यो होइन, यो सबै एउटै फलेको हेर्नु न, कमिलाले लाग्यो नि त कस्तो लाग्यो, निलो भइहाल्छ।
एकछिन नखाएर अलिक ठुलो हुन्थ्यो, बाहिर निस्किएको भएर हो क्या।
हेर्नु त, हुन त एउटै फलेको यहाँ तलपट्टि
ए त्यो दुई साग हुन्छ तिम्रो आउँछ र। मसला पनि राखेर ढुङ्गो जाइरहेछ,
टोक्यो
रात कमिला लाएर रहेछ के।
टोक्यो खान्थ्यो होला नि यसले, तर
खान्थ्यो खान्थ्यो।
कस्तो टोक्दो रहेछ है
कतिवटा बुटाको त्यो?
यो। यति एउटा दुईवटा तिनवटा चारवटा बुटा, पाँचवटा,
पाँच छवटा आलु लगायो भने यत्रो फल्ने भयो, किन रोप्नु पऱ्यो धेरै।
कहिले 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 रोप्नु भयो
कहाँबाट आएर रात कमिला त्यहाँ केही परेछ घर पछाडि
कुनि परेको थियो होला नि, मासु खाएर धेरै थियो होला बाबु।
पस्न नदिएको कमिला जम्मै खान्छ फेरि। बुटो त त्यत्रो एक ढाकर रहेछ त।
एउटै बुटा हो कि अझै रहेछ हेर्नु न, ए खा रहेछ है कमिलाले।
अब कतिजना छन् बुटा?
जान कतिवटा बुटा, एउटा दुईवटा तिनवटा चार पाँचवटा, पाँचवटा बुटा हो कि नि, पाँचवटा बुटा गाइज।
अब खन्न बाँकी। कति राम्रो फले रहेछ कि साँच्चै। यो आलु राख्नु न फाल्देऊ,
कुन फाल्दिने काट
त्यो ठुल्ठुलो त्यो ठुल्ठुलो राख्नुहुन्न के,
किन फाल्ने त?
त्यो चल्दैन।
ए
त्यतातिर कति फलेछ है त्यति। एउटा दुइटा बुटा यत्रो आलु फल्ने भयो त 2 किलो लानु भयो त्यो त घरभरि हुन्छ।
मैले त उहाँभन्दा यहाँ फलेँ के, हेर्नु नि यहाँ पनि निक्लेको के।
फल्दैन हुन्न भन्छ, हुन्छ किन नहुने हो भन्। मल पुरिँदा पुरिँदा हुने हो कि तरकारी के पनि। त्यो सागरा नधकाएर बिउ राख है।
अँ त्यसै के भन्नु
मैले एउटा बुटो नटिपिराखेको थिएँ कस्तो
मैले यहाँ दुईवटा तिनवटा बुट टिपेको ल।
कति मिठो छ कि साग तितै छैन, त्यहाँ छैन के धेरै
यहाँ सानो सानो उयो म खान्छु होला आलु घाँस के हेर्नु ए
राख नै एकछिन रहेछ त्यहाँ पनि थुप्रै रहेछ।
त्यहाँ
के हो
उस के खजुर
मार न मार पर्छ कसले देख्छ। ल खान धेरै पनि भएर रहेछ। कति फालेर राखेको थिइनँ, कति फालेर राखेको थिइनँ होला बिउ, कति फालेको थिइनँ होला बिउ।
यहाँ कस्तो रहेछ? हजुर खाना भनेर राखेको उब्रेको थियो चार पाँचवटा, ठुल्ठुलो चार पाँचवटा उब्रेको थियो, अरू सानो सानो थियो।
ए
खाना पऱ्यो भनेको लौ बिउ खानुहुन्न भन्नुभयो दिदीले, र अनि होस् भयो भनेर रोकिदिन्छु के, दबाई हालेर राखेको बिउमा खानुहुन्न भन्नुभयो भाउजू पनि। त्यहाँबाट ए दैलोमा रोकिदिन्छु, उब्रियो भने खानु निक्ल्यो भने भनेको थिएँ। अब खन्नुभन्दा अगाडि त यहाँ नभएको सानो सानो एउटा बुटो खन्ने थियो कि सानो सानो थियो क्या तिम्रो।
त्यति भएर अलिक खेला खानु पुग्छ भयो आमा छोरालाई।
यहाँ कस्तो रहेछ? ए, यहाँ पनि रहेछ सानो। कति रमाइलो हो यसरी खन्दाखेरि निक्लिनु भए त कस्तो रमाइलो हुन्छ है। त्यो ढुङ्गा मात्रै भएको छ, म फलेकै होइन। दबाई त्यत्तिकै भनेको गाइज। गाइज,
यसरी आलु खनेर सकिसकेको छ, मैले भाँडामा राखिसकेको छु। लगभग 1 किलो आलुले झन्डै 10 किलो जति फलेको छ गाइस। सबै सधैँ यति नै यसरी नै फल्यो भए त के दुःख गर्नु पर्थ्यो र है। यसरी राख्दैछु मैले, देख्न सक्नुहुन्छ। तपाईहरुलाई भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोमा जोडिनुहोला भन्न चाहन्छु। भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु।
यत्रो फल्यो। 10 किलो आयो।
धन्यवाद सबैजनालाई।